Sabasta Entertainment. Fresh news.
Birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. बार बार दिल ये आए, बार बार दिल ये गाए, बार बार दिल ये आए, बार बार दिल ये गाए, आप जियो हजारों साल, ये हमारी आरज़ू। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. I would like to call Elements family on the cake काट्ने ठाउँमा आइदिनु होला। एलिमेन्ट फ्यामिली यता केक काट्ने ठाउँमा आइदिनु होला। धन्यवाद। एकचोटि फेरि सबैजनाले सँगै विस गरौँ न है। Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you.
हामी यहाँ स्वेताजीको फेसबुक लाइभमा छौँ। अहिले हामीलाई 1000जनाले हेरिरहनु भएको छ र उहाँलाई विस पनि गर्नुभएको छ। करिश्मा दिदीको पनि हिजो मात्रै बर्थडे थियो र संसारभरिबाट शुभकामना आएको थियो।
पहिला चाहिँ स्वेता खड्कालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब हाम्रो तर्फबाट, हामी बाउ छोरीको तर्फबाट यो गिफ्ट लाइभ दुई टुक्रा हामी गाइदिन्छु है त। पानी छाया नलम्माया, छिनभरको नलम्माया, पानी छाया,
पानी छाया नलम्माया, छिनभरको नलम्माया, लाम्ने भए लाम्माया, ए लाम्ने भए लाम्माया, जुनीभरिलाई,
लाम्ने भए लाम्माया, जुनीभरिलाई, माया पानी छाया, छाया।
माया पानी कहाँसम्म सपना हो कहाँदेखि विपना, कहाँसम्म सपना हो कहाँदेखि विपना, माया मोह भन्नु पनि देउताकै थपना, माया मोह भन्नु पनि देउताकै थपना, देउताकै थपना हो पानी छाया, देउताकै थपना हो पानी छाया, पानी छाया
नलम्माया, छिनभरको नलम्माया, पानी छाया। Happy birthday Shweta.
Keki and Rima स्वेताजीको बर्थडे र यो रेस्टुरेन्ट ओपनिङको लागि शुभकामना दिन आउनु भएको छ।
अघि पनि बोलिसकेँ मैले, मेरो बहिनी स्वेता खड्का, जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा पनि आफ्नो योगदान दिनुभएको छ र नेपाली सामाजिक क्षेत्रमा, विशेष गरिकन सामाजिक क्षेत्रमा एकदमै ठुलो योगदान दिनुभएको छ। आफूलाई परेको दुःखलाई सामाजिक काम गरेर रूपान्तर गर्ने हिम्मत उहाँमा छ र उहाँले चाहिँ धेरै विपन्न वर्गहरूको घाँसबासको व्यवस्था गर्नुभएको छ र समाजमा एउटा उदाहरणीय काम गर्नुभएको र उहाँले चाहिँ सामाजिक सेवा सँगसँगै एउटा व्यावसायिकलाई पनि अगाडि बढाएर खालि सामाजिक सेवा मात्रै गर्यो भनेदेखि मान्छे सफल हुन सक्दैन। सामाजिक सेवा एउटा छँदैछ, एउटा पाटो, र अर्को पाटो व्यवसाय गर्यो भनेदेखि व्यवसायले सामाजिक कामलाई मद्दत गर्न सक्दछ र सामाजिक काम पनि अगाडि बढ्दछ र व्यावसायिकता पनि अगाडि बढ्दछ।
हामीले जे पनि काम गर्छौँ, चाहे समाजसेवा, बिजनेस, जेसुकै कुरा, मुभी, यहाँहरूले हाम्रो दर्शक वेलविसरमा त्यो न्युज पुऱ्याइदिनु भएन भने हामीले गरेको काम नै व्यर्थ हुन्छ। म मिडियाज्यूहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु स्पेसली, र आजको बर्थडे स्पेसल बनाउनको लागि विभिन्न क्षेत्रबाट पाल्नुहुने मेरो वेलविसर, मिडिया इन्डस्ट्रीबाट पाल्नुहुने सबै लेजेन्डरी सिनियर्स, साथीभाइहरू, मेरो फ्यामिली र एलिमेन्ट्समा आज यो इभेन्ट एकदम भव्य बनाउन खट्नुहुने हाम्रो सम्पूर्ण एलिमेन्ट्स फ्यामिली, सबैजना स्टाफ टिम, मेरो स्टाफ टिम र मलाई देश विदेशबाट बिहानदेखि मैले इन्डिभिजुअल कसैलाई पनि रिप्लाई गर्न सकेको छैन, सरी फर that. म डेफिनेटली यहाँहरूलाई भ्याएसम्म पछि रिप्लाई गर्नेछु र यहाँहरूको विस, यहाँहरूको शुभकामनाले म अझ धेरै काम गर्न सक्छु भनेर हिम्मत आएको छ। एकदम खुसी लागेको छ। यहाँहरूले देश विदेशबाट सोसल मिडियामा डाइरेक्ट इन्डाइरेक्ट मलाई जुन कमेन्ट्सहरू गर्नुभएको छ, त्यो वर्ड्स मेरो लागि एकदमै इम्पोर्टेन्ट छ। यहाँहरूको विसको लागि thank you very much. अनि एलिमेन्ट्स रेस्टो बार हिमालयन जाभामा, जाभाको पछाडिपट्टि एलिमेन्ट्स रेस्टो बार भनेर हामीहरूले यहाँहरूकै लागि रेस्टुरेन्ट ओपन गरेको छौँ। यहाँहरूलाई सर्भिस दिनको लागि नै ओपन गरेको छु। मलाई जसरी पास्टमा यहाँहरूले माया गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो, यसै गरी हाम्रो एलिमेन्ट्समा पनि आएर हामीलाई सर्भ गर्ने मौका दिनुहोला। Thank you very very much. अनि स्पेसली आज ल्यासेस मेकअप स्टुडियो ज्योतिजीलाई धेरै धन्यवाद। आजको स्टाइलिस अनि आज यो इभेन्टलाई स्पेसली एक्स्ट्रा बनाउन हेल्प गर्ने, यो डेकोरेसन मलाई ब्युटिफुल बनाउने एरिदा सबै टिमहरूलाई, सबैलाई म मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मिडियाज्यूहरूलाई, मिडिया कोअर्डिनेटमा सपोर्ट गर्नुहुने सबैजनालाई, यहाँहरू उपस्थित हुनुहुने सबैलाई मलाई यसै गरी माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् र फ्युचरमा यस्तै धेरै धेरै काम गर्न सकौँ। र अर्को मैले आज भन्नै पर्ने कुरा उहाँबाट, म आज बिहानै पशुपतिनाथको दर्शन गरेँ, फ्यामिलीसँग आशीर्वाद लिएँ, अफिसको फ्यामिली मेम्बरहरूसँग पनि सेलिब्रेट गरेँ र आफ्टर अल म एउटा सानो सामाजिक काम गर्नको लागि टिचिङ हस्पिटल गएको थिएँ। त्यहाँ चाहिँ कोइन्सिडेन्ट एकजना क्यान्सर पीडित बहिनी चाहिँ आर्थिक अवस्थाले एकदम कमजोर भएको रहेछ, दिना बहिनी, र सकेको थोरै भए पनि उहाँलाई सहयोग गरेँ। र म यहाँ सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भने ऊ रिकभर भइरहेको छ र यहाँहरूको हौसला, सके आर्थिक सहयोग, नसके मायाले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। बहिनीले एकदम मनदेखि रिक्वेस्ट गरेको थियो र यो कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। दिना बहिनीलाई मैले थोरै हौसला दिन सकेँ र उहाँलाई पनि सेम क्यान्सर भएको रहेछ, लन्चको क्यान्सर, अलिकता गाह्रो भएको थियो र उहाँको लागि आह्वान गर्न चाहन्छु, यहाँहरू सबैले सहयोग गरिदिनु होला, उत्सवजीले पनि हेल्प गर्नुहुन्छ। र मैले यहाँ कसैको नाम लिन छुटाएँ होला भने माफ गरिदिनु होला। अनि आज यो इभेन्टलाई एकदम स्पेसल बनाउनुको लागि मलाई बिहानदेखि विस गर्ने र यो म्यानेजमेन्टमा खट्नुहुने सबैलाई फेरि पनि धन्यवाद। Thank you so much. नमस्ते। हामीले जे पनि काम गर्छौँ, चाहे समाजसेवा, बिजनेस, जेसुकै कुरा, मुभी, यहाँहरूले हाम्रो दर्शक वेलविसरमा त्यो न्युज पुऱ्याइदिनु भएन भने हामीले गरेको काम नै व्यर्थ हुन्छ। म मिडियाज्यूहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु स्पेसली, र आजको बर्थडे स्पेसल बनाउनको लागि विभिन्न क्षेत्रबाट पाल्नुहुने मेरो वेलविसर, मिडिया इन्डस्ट्रीबाट पाल्नुहुने सबै लेजेन्डरी सिनियर्स, साथीभाइहरू, मेरो फ्यामिली र एलिमेन्ट्समा आज यो इभेन्ट एकदम भव्य बनाउन खट्नुहुने हाम्रो सम्पूर्ण एलिमेन्ट्स फ्यामिली, सबैजना स्टाफ टिम, मेरो स्टाफ टिम र मलाई देश विदेशबाट बिहानदेखि मैले इन्डिभिजुअल कसैलाई पनि रिप्लाई गर्न सकेको छैन, सरी फर that. म डेफिनेटली यहाँहरूलाई भ्याएसम्म पछि रिप्लाई गर्नेछु र यहाँहरूको विस, यहाँहरूको शुभकामनाले म अझ धेरै काम गर्न सक्छु भनेर हिम्मत आएको छ। एकदम खुसी लागेको छ। यहाँहरूले देश विदेशबाट सोसल मिडियामा डाइरेक्ट इन्डाइरेक्ट मलाई जुन कमेन्ट्सहरू गर्नुभएको छ, त्यो वर्ड्स मेरो लागि एकदमै इम्पोर्टेन्ट छ। यहाँहरूको विसको लागि thank you very much. अनि एलिमेन्ट्स रेस्टो बार हिमालयन जाभामा, जाभाको पछाडिपट्टि एलिमेन्ट्स रेस्टो बार भनेर हामीहरूले यहाँहरूकै लागि रेस्टुरेन्ट ओपन गरेको छौँ। यहाँहरूलाई सर्भिस दिनको लागि नै ओपन गरेको छु। मलाई जसरी पास्टमा यहाँहरूले माया गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो, यसै गरी हाम्रो एलिमेन्ट्समा पनि आएर हामीलाई सर्भ गर्ने मौका दिनुहोला। Thank you very very much. अनि स्पेसली आज ल्यासेस मेकअप स्टुडियो ज्योतिजीलाई धेरै धन्यवाद आजको स्टार डिस अनि आज यो इभेन्टलाई स्पेसली एक्स्ट्रा बनाउन हेल्प गर्ने, यो डेकोरेसन मलाई ब्युटिफुल बनाउने एरिदा सबै टिमहरूलाई, सबैलाई म मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मिडियाज्यूहरूलाई, मिडिया कोअर्डिनेटमा सपोर्ट गर्नुहुने सबैजनालाई, यहाँहरू उपस्थित हुनुहुने सबैलाई मलाई यसै गरी माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् र फ्युचरमा यस्तै धेरै धेरै काम गर्न सकौँ। र अर्को मैले आज भन्नै पर्ने कुरा उहाँबाट, म आज बिहानै पशुपतिनाथको दर्शन गरेँ, फ्यामिलीसँग आशीर्वाद लिएँ, अफिसको फ्यामिली मेम्बरहरूसँग पनि सेलिब्रेट गरेँ र आफ्टर अल म एउटा सानो सामाजिक काम गर्नको लागि टिचिङ हस्पिटल गएको थिएँ। त्यहाँ चाहिँ कोइन्सिडेन्ट एकजना क्यान्सर पीडित बहिनी चाहिँ आर्थिक अवस्थाले एकदम कमजोर भएको रहेछ, दिना बहिनी, र सकेको थोरै भए पनि उहाँलाई सहयोग गरेँ। र म यहाँ सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भने ऊ रिकभर भइरहेको छ र यहाँहरूको हौसला, सके आर्थिक सहयोग, नसके मायाले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। बहिनीले एकदम मनदेखि रिक्वेस्ट गरेको थियो र यो कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। दिना बहिनीलाई मैले थोरै हौसला दिन सकेँ र उहाँलाई पनि सेम क्यान्सर भएको रहेछ, लन्चको क्यान्सर, अलिकता गाह्रो भएको थियो र उहाँको लागि आह्वान गर्न चाहन्छु, यहाँहरू सबैले सहयोग गरिदिनु होला। उत्सवजीले पनि हेल्प गर्नुहुन्छ र मैले यहाँ कसैको नाम लिन छुटाएँ होला भने माफ गरिदिनु होला। अनि आज यो इभेन्टलाई एकदम स्पेसल बनाउनको लागि मलाई बिहानदेखि विस गर्ने र यो म्यानेजमेन्टमा खट्नुहुने सबैलाई फेरि पनि धन्यवाद। Thank you so much. नमस्ते।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.